थियो। अनि म सायद प्रश्न गर्छु, तपाईँहरू स्मार्ट हुनुहुन्छ सबैजना, अनि मलाई यसो आन्सर पनि दिनुभयो भने हामी छिटो छिटो प्रोग्रेस गर्ने थियौँ है, हामी फर्दर जान सजिलो हुन्छ। यसो हामीलाई कति डिस्ट्र्याक्सन हुन्छ, भोलिन्टियर्सहरूले। अझ स्टिल आउँदै रहेछ हाम्रो साथीहरू। यताको चेयर पनि खाली छ, यता अगाडि आइदिनुहोस् न। यो यताभन्दा उता यता सजिलो हुन्छ जस्तो लाग्यो। यो राउन्ड टेबलमा यता बस्दा पनि भयो, यो चेयरलाई यसो घुमाएर बस्दा पनि। हजुर। सायद अब सक्यो होला है, आउने चाहिँ त्यति मात्रै हो I hope है, किनकि अलिकति डिस्ट्र्याक्सन हुन्छ। म यो कुरालाई सिरियसली लान चाहन्छु, हाम्रो हातमा टाइम छैन। ओके, हाम्रो टपिक छ रिलेसनसिप एन्ड म्यारेज है। अनि रिलेसनसिपलाई मैले फ्यु डिभिजन्स गरेको छु, मेरोमा पिपिटी गराउने ठाउँ पनि छैन, लेख्ने पनि छैन। अलिकति तपाईँले माइन्ड म्यापिङ गर्नुहोस्, मैले भन्दै गर्दा अलिकति माइन्ड म्याप गर्नुहोस्। रिलेसनसिप र विवाह छ, दुईवटा मलाई टपिक टुगेदर दिएको छ। अनि रिलेसनसिपलाई मैले डिभाइड गरेको छु, लभ रिलेसनसिप, अर्को डेटिङ रिलेसनसिप, अर्को सेक्सुअल रिलेसनसिप। अनि यी तिनवटा कुराहरूमा मैले विभाजित गरेको छु रिलेसनसिपलाई। एउटा लभ रिलेसनसिप कमन छ है, बुझिन्छ, डेटिङ रिलेसनसिप अनि सेक्सुअल रिलेसनसिप। अनि विवाहका कुराहरूलाई म लानेछु। विवाह चाहिँ खासमा के हो, अनि त्यहाँपछि चाहिँ how to choose a life partner। सबैभन्दा ठुलो प्रश्न हाम्रो इसाईहरूको लाइफ पार्टनर चाहिँ कसरी चुन्ने है, कसरी चाहिँ यही व्यक्ति हो भनेर कसरी थाहा पाउने। प्रायः म टिन सेमिनारमा जाँदा यही प्रश्न आउँछ नि। म अलिकति हिन्ट दिन्छु, यो आधा घन्टा 20 मिनटमा केही गर्न सकिँदैन, त्यसलाई हामी पर्सनली पनि डिल गर्नेछौँ यदि कुनै केसेसहरू छ भने। ओके, रिलेसनसिपमा पस्दै गर्दा लभ रिलेसनसिपलाई म पस्न चाहन्छु अनि तपाईँलाई एउटा प्रश्न गरेर म सुरु गर्न चाहन्छु। Why we want to be in love? किन चाहिँ हामी प्रेममा बाँधिन चाहन्छौँ?
सम्बन्ध दरिलो हुनको लागि।
ओके, यहाँबाट एउटा आन्सर आयो, सुन्नु है, सुन्नु।
जेनेसिसमा परमेश्वरले भन्नुहुन्छ मानिस एक्लै बस्न असल छैन, उसलाई पार्टनर चाहिन्छ।
ओके, त्यसो भएर यीशुले, प्रभुले लभ रिलेसनसिपमा पर्नुलाई एउटा पार्टनर दिनुभयो। As a husband wife म्यारेजमा आयो त्यो। मैले love relationship we are going to, किन म म्यारेजमा जान्छु म पछि।
परमेश्वरले चाहिँ मानिसहरूबाट चाहिँ प्रेम जगाउनको लागि चाहिँ दुई बिच हुने कार्यलाई चाहिँ प्रेममा बदल्नु।
परमेश्वरले चाहिँ मानिस र उहाँको सम्बन्ध बलियो गर्नको लागि चाहिँ उहाँले प्रेम चाहिँ त्यहाँ युज गर्नुभयो, जहाँ कि दुई बिच चाहिँ एक हुनको लागि।
ओके, दुई व्यक्ति एक हुनलाई। मैले लभ रिलेसनसिप गर्दैछु है, हामी आउट अफ टपिक जाँदैनौँ, किनकि सुन्नुहोस् है, लभ रिलेसनसिप मेबी तपाईँको लभ रिलेसनसिपमा बुझाइ त्यही छ भने it's okay. त्यो चाहिँ म्यारेज, यदि तपाईँले विवाह सोच्दै हुनुहुन्छ भने म विवाहमा पछि आउनेछौँ हामी। मैले यङ पिपुलहरूको कुरा गर्दैछु, दाजुहरूले कहाँ पुऱ्याइदियो है, यहाँ टिनेजर्सहरूले के सोधी माग्दैछ। अब छ लभ रिलेसनसिप छैन? मैले भन्दैछु why we want to be in love relationship। मैले यङ पिपुलहरूलाई फोकस गरेर भन्दै विवाहभन्दा अगाडिको कुरा कि छैन हौ यहाँ लभ रिलेसनसिपमा उनीहरू। अच्छा, आन्सर त्यहाँबाट आउँदैछ।
लाइक जेनरली भन्नुपर्दाखेरि I think like एकअर्कालाई भ्याल्युको लागि होला के भन्छ नि, भ्याल्यु
भ्याल्यु गर्नुलाई। ओके, सो एकअर्कालाई भ्याल्यु गर्नुलाई हामी लभ रिलेसनसिपमा पस्छौँ, राइट?
कम्पनी दिनुको लागि।
कम्पनी दिनुको लागि। ओके, उसको कम्पनी छैन अनि I am there to give company भन्नुलाई। ओके, अर्को के छ कुरा?
I think to understand each other.
To understand each other, we want to be in love relationship, right? Okay, अरू इन्ट्रेस्टिङ आन्सर्स हजुर। सुख दुःखमा टिनेजर्सहरूको साथ दिनु है, फ्यामिलीको फ्रस्ट्रेसन है, चर्चको अर्को है, अनि त्यो दुःख सुखमा हामी एकअर्कालाई साथ दिन लभ रिलेसनसिपमा पर्छौँ हो। हजुर, कम्पनी दिनुलाई। I don't know तपाईँहरू किन लभ रिलेसनसिपमा हुनुहुन्छ, तपाईँहरूले आफै सोच्न सक्नुहुन्छ तपाईँहरूको साथीहरू किन हुनुहुन्छ। मैले लभ गर्नु ठिक हो होइन, म केही पनि भन्न चाहदिनँ, तर मेरो प्रश्न थियो, why we want to be in love relationship? Okay, maybe different reasons होला, हामी भन्नु सक्दैनौँ। सायद त्यो एकदमै मनैले खाइहाल्यो त्यो व्यक्ति हो कि, सायद कसैको केस देखेर पनि मन पराउनेहरू पनि छ, तपाईँलाई थाहा चाहिँ छैन? हजुर, थाहा छ है? किन मन परायो? मलाई एकजना सिरियसली भनेको, किन मन परायो मैले सोधेँ, किनकि त्यो केटा उसको लायकको थिँदै थिएन, हेर्ने बित्तिकै चाल पाउँछ। मलाई चाहिँ खासमा उसको केस मन परेको भनेर भन्नुभयो क्या। साँच्चीकै मेरै साथीले भने उसको केस मन पऱ्यो, केटा चाहिँ हाउडेको छ तर केस मन परेको भन्छ। केस लामो पालेछ, कर्ल केस रहेछ केटाको, अनि उसलाई त्यो मात्रै मन पऱ्यो। So various reasons to be in love relationship. कसैले कम्पनीको लागि, कसैको सुख दुःख, एकदमै टिनेजर्सहरूमा कहाँ जानु है बेस्ट फ्रेन्ड नभएकोमा, सायद maybe in love relationship. अरू कसैलाई केही मन परेर, कसैको फ्यासन मन परेर। So there are various reasons to be in love relationship. We can't define, भन्नै सक्दैन, मन उडी त हाल्छ होइन। अनि ओके, सो म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। तपाईँ मध्येमा कतिजना लभ रिलेसनमा हुनुहुन्छ भनेर पनि सोध्दिनँ, तर मैले एउटा म प्रश्न गर्न चाहन्छु, तपाईँ यदि प्रेममा हुनुहुन्छ भने are you in love or are you in infatuation? I don't know if you are able to distinguish between love and infatuation. त्यहाँ चाहिँ हामी मार खान्छौँ, किनकि लुक्स लाइक सिमिलर, एउटै लाइन जस्तो लाग्छ, तर there is a difference. तपाईँले यदि नि सायद लेक सुपिरियरमा जानुभयो भने सायद I don't know कत्रो छ, मैले सुनेको it's very big. तपाईँले टाढोमा हेर्नुभयो भने मैले समुद्र देखेको छु, समुद्र टाढो हेर्यो भने माथि आकाश र समुद्र छोएको जस्तो देख्छ, हो कि न? याद गर्नुभएको छैन? त्यहाँबाट केही देख्दै देख्दैन नि त, छोएको जस्तो देख्छ, तर खासमा छोएको हो। It's different, right? So love र इन्फ्याचुएसन त्यो धार जस्तो लाग्छ, एउटै जस्तो लाग्छ, तर there is a difference, right? कि छैन लभ र इन्फ्याचुएसनमा? छ। त्यसो छिटो छिटो गरिकन मलाई तपाईँले अलिकति लभ र इन्फ्याचुएसनको एउटा दुइटा दिनुहोस् भने म त्यहाँदेखि इक्जाम्पल दिन्छु। तपाईँको बुझाइमा इन्फ्याचुएसन के हो? अनि हजुर,
इन्फ्याचुएसन भनेको चाहिँ जस्तै मैले केही कुरा देखेँ, मलाई मन पराएको थियो, नभई नहुने, भएन भने म पागलै हुने, अथवा जस्तै मैले कुनै भनौँ मेरो श्रीमती हुनुहुन्छ यहाँनिर, उहाँलाई मैले मन पराएँ, उहाँले मलाई बिहे गरेन भने चाहिँ अब पुरै आत्महत्या गरिदिने ल है, कि त हातै काटिदिने, नभई नहुने खालको व्यवहारलाई चाहिँ इन्फ्याचुएसन मैले बुझे अनुसार।
एकदमै हजुर, पागल, अच्छा अच्छा, इन्फ्याचुएसन। ओके, उहाँको बुझाइमा चाहिँ इन्फ्याचुएसन चाहिँ एकदमै भनेको चिज नपाउँदा चाहिँ अब एक्सट्रिम जाने भनौँ न है, नसोचेको कुराहरू गरिपठाउने। ओके, उहाँको हिसाबमा infatuation. Any other definition? Any other example? Yes. Sorry? Okay, obsession. Okay, अरू? हजुर, सर्ट टाइम प्यासन है, एकदमै प्यासन चाहिँ एकदमै सर्ट टाइम, एकैछिनको लागि हो, त्यहाँ लङ टर्म छैन, त्यसको कुनै एन्ड छैन। ओके, इन्फ्याचुएसन। हजुर, ओके, लभ के हो त्यसो भए? What is love? छिटो मेरो हातमा 15 मिनट बाद म टाइममा सक्न चाहन्छु। What is love then? लभको डेफिनेसनै छैन कि क्या हो? हजुर, यसो लभमा पढ्नेहरू बोल्दा हुन्छ। हजुर,
Hard to define.
It's hard to define, एकदमै हार्ड छ अरे लभ डिफाइन गर्नु। वा, खासमा लभमा पढ्नेलाई पनि थाहा छैन लभ चाहिँ के हो भनेर है। कि याद छ भने सेयर गरौँ, हामी पनि सुनौँ। नहुनेले पनि के छ तपाईँको बुझाइ? Love is an action.
जस्तै अब हामी जस्तै होमलेसहरू नि बाटोमा, अनि पुरा भित्रीबाट चाहिँ दया पलायो भने चाहिँ उहाँहरूलाई चाहिँ के हेल्प गऱ्यौँ भने चाहिँ त्यो नै हो लभ एउटा।
त्यो चाहिँ लभ हो, तर फेरि हामी त्यो आउट अफ टपिक गयौँ। त्यो चाहिँ एकदमै के भन्नु, ओके, हामी रिलेसनसिपमै छौँ, लभ रिलेसनसिपमा छौँ। यसलाई स्पिरिचुअलाइज पनि नगरौँ, हामी प्र्याक्टिकल कुरा गरौँ। What is love?
Care and compromise.
It's care and compromise. Compromise in terms of?
When you are in a relationship, you compromise. Obviously, if you love someone, then you value their reasons and their own standpoint sometimes.
And you tend to compromise.
Yeah.
Okay. Okay. Or are you talking about sacrifice?
Like it's kind of similar, but
Oh, okay. अरू केही छ एक्स्ट्रा? ओके.
Love is respect to each other point of view.
Okay, can you please?
Respect each other point of view.
Okay, love is all about respecting each other's view. Okay, that is, I think, one of the part of love relationship where you respect. Okay, so, okay, तपाईँहरूको मैले अलिकति आइडिया पाएँ। मैले अलिकति डिफरेन्स ल्याउँछु म लभ र इन्फ्याचुएसनमा, किनकि यो हेर्दाखेरि सिमिलर देख्छ, अनि त्यो कन्फ्युजन भएको हुनाले एउटा पार्टनरसँग मन पर्दैन, त्यहाँदेखि अर्को पार्टनर भइपठाउँछ, अर्को पार्टनर भइपठाउँछ। हाई स्कुलमा पुग्दा चार पाँचवटा हुन्छ, युनिभर्सिटीमा हुँदा कतिवटा हुन्छ हुन्छ, डायरी पनि भरिन्छ फेरि है। अनि त्यहाँदेखि कोहीसँग सेटिस्फाई हुँदैन। अनि के हुन्छ भन्दाखेरि आफू मिजरेबल हुन्छ, अनि आफू लोन्ली हुन्छ, अनि फेरि त्यही दुःख सुखको गर्नुलाई फेरि अर्को बनाइपठाउँछ है। दुःख सुख, दुःख सुख गर्दा कतिवटा हुन्छ हुन्छ, दुःख सुख बाँडिन्छ सबैसँग। अनि त्यो किनकि इन्फ्याचुएसनमा समस्या भयो, लभ र इन्फ्याचुएसनलाई डिफरेन्स नगर्दा। अनि प्रायः टिनेजमा चाहिँ यही प्रब्लम हुन्छ। हामी सोच्छौँ लभ गरेको, तर कतिसम्म हामी इन्फ्याचुएसनमा हुन्छौँ। अनि इन्फ्याचुएसनले चाहिँ लङ टर्म लाँदैन। अघि भने नि, सर्ट टर्म प्यासन हो यो। त्यो प्यासन सक्ने बित्तिकै त्यो पनि सक्यो, अब लभ पनि सक्यो। सो मैले अलिकति डिफरेन्स ल्याएको छु, तपाईँको माइन्डमा बस्छ। यदि तपाईँ लेख्दै हुनुहुन्छ भने फाइन, मेरोमा पावर पोइन्ट भएको म चाहिँ तपाईँलाई क्लियरली बुझाउन सक्थेँ। Love and infatuation. Love is permanent, infatuation is temporary है। यो पर्मानेन्ट छ, स्थायी र अस्थायी है, के भन्छ नेपालीमा, पर्मानेन्ट र टेम्पोररी होइन। सो तपाईँ अग्री गर्नु हुँदैन भने चाहिँ मलाई भन्दा भयो। Do you think love is permanent?
Sometimes they say like they have true love and love. I don't know. Like true love and love. They say like true love is permanent.
True love is permanent. False love is temporary.
I don't know.
So true आयो भने फल्स पनि आउनु पऱ्यो नि त। So maybe false love is temporary, right?
Yeah, it might be.
Yeah. So यता ट्रु लभ चाहिँ पर्मानेन्ट भयो, फल्स लभहरू चाहिँ इन्फ्याचुएसन हो, एकदमै टेम्पोररी, एकछिनको लागि हो। त्यो फल्स लभ भनेको लभ भएको जस्तो भएको, तर होइन खासमा, it's just your desire. Okay, म फर्दर जान्छु। Love is for the person and infatuation is for the physical and beauty of the person. Do you agree? Do you agree? If you don't agree, you do like this so that I will know, then I can, you know, we can talk. Okay, we can reason together. So प्रेम चाहिँ कोही व्यक्तिको लागि हो, तर इन्फ्याचुएसन चाहिँ it's for the physical beauty हो। ब्युटी हरायो, त्यहाँदेखि फेरि पार्टनर चेन्ज पनि भइहाल्छ। अनि के हुन्छ भन्दाखेरि एउटा पार्टनरको अटेन्सन पाउनलाई we try different means. But in love, do you have to try all those means? No, right? विवाह हुनेहरूले भन्दै हुनुहुन्छ है, हो कि होइन? मेरो एउटा फन्नी स्टोरी छ विवाहको, I think I can share physical beauty बिर्सेर। Anyway, love is interested in the person himself or herself. Love is interested in the person himself or herself, himself, but infatuation is interested in sex only. जस्तो लभले चाहिँ एउटा व्यक्तिको, that person is interested in that person, but infatuation मा चाहिँ that person is interested only in sex. Agree or disagree? Agree? Okay. If you disagree, it's okay. We can talk. Fine? So in infatuation के हुन्छ भन्दाखेरि the first thing goes for sex. But for love, that person is interested in the another person, you know, and that is love, when you respect other person. अघि रेस्पेक्टको कुरा आउँदै थियो नि होइन? So you are respecting someone when you are not thinking in that way, you know, you are interested in the person as a whole. अनि अर्को चाहिँ love is willing to wait for the wedding night, whereas infatuation wants it now. त्यहाँ डिफरेन्स भेट्छ लभ र इन्फ्याचुएसनको। लभले भन्छ होइन होइन होइन, we'll wait for wedding night. That's a beauty of, you know, marriage. विवाहको एउटा ब्युटी चाहिँ when you give yourself for the wedding night, you know, to the partner. तर इन्फ्याचुएसनले भन्छ no no no, I want it now. हामी we are already in love, what's there, let's have sex, let's have, no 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 problem, you know. इन्फ्याचुएसनले भन्छ नाउ, तर लभले भन्छ no no no, let's wait, I think let's enjoy it after our wedding. Okay, okay. This is not for me, thumbs up, but to this, you know, concept, right? Okay. अर्को चाहिँ love feels secure, you know, लभले चाहिँ सिक्योरिटी फिल गर्छ, एकदमै सिक्योर हुन्छ। तर whereas infatuation, it is insecure, It is jealous, it is suspicious, and it is possessive. लभलाई secure feel हुन्छ। When you love someone, you are so secure. त्यो व्यक्ति अब जाँदैन, यो व्यक्ति चाहिँ प्रभुले मलाई दिएको, I'm in love, I'm not jealous of her or his freedom, I'm not jealous, I'm not suspicious of her life, I'm not suspicious about her or him. के होइन हौ, मलाई यत्रो यत्रो आँखाहरूले हेर्दै हुनुहुन्छ। हजुर, लभमा सिक्योर हुन्छ कि इन्सिक्योरिटी हुन्छ? सिक्योरिटी। That means इन्फ्याचुएसनमा के हुन्छ? इन्सिक्योरिटी हुन्छ, रेस्टलेस हुन्छ, स्लिपलेस नाइट हुन्छ, ट्याब्लेट खाउन्जेल हुन्छ है। यो त फलानु केटीलाई कसरी चाहिँ यसले हेरेछ है, फलानु केटालाई कसरी यसले चाहिँ टाढोबाट हेर्दै थियो है। त्यो एक प्रकार, किनकि यो इन्फ्याचुएसन हो। इन्फ्याचुएसनमा यस्तो हुन्छ, you're insecure because that's infatuation. Real लभलाई तपाईँले एक्सपिरियन्स गरेकै छैन रहेछ। डुप्लिकेट हनी खाएको जस्तो रियल हनी खानुलाई चाका निकालेर खाँदा चाहिँ मजा आउँछ। तपाईँले रियल हनीको एक्सपिरियन्सै गरेको छैन, हो कि न? गाउँ बस्तीमा बस्नेहरूलाई रियल हनीको टेस्ट याद छ, कस्तो चाहिँ टेस्ट आउँछ। अनि तपाईँले यहाँ खाएको, हाम्रो त डाबर हनी छ, तपाईँको के हनी छ कुनि, त्यो खाँदाखेरि अब यही हो हनी भनेर तपाईँले सोचिरहेको छ, तर रियल हनी खाँदा चाहिँ कास मैले रियल हनीको टेस्ट कहिले पाएको भए है। अनि तपाईँलाई म रियल हनीको एटलिस्ट डिफाइन गर्दैछु, रियल हनी चाहिँ के हुन्छ, रियल लभ चाहिँ के हो। अब यत्रो डेफिनेसन दिँदा दिँदै पनि तपाईँले फल्स हनीलाई रियल हनी भनेर खानुहुन्छ भने चाहिँ मेरो प्रब्लम होइन है। Okay, I'm just defining what is real love है। तर पनि you want to be insecure, you want to fight, you want to, हाम्रो त उतातिर हात पनि काटिहाल्छ, यहाँ काट्छै काट्दैनौँ, हाम्रो पुरा हात काट्ने है। उताबाट फर्स्ट आउनेहरूलाई याद छ, एकदमै नसा ससा काट्ने है चलन। भर्खर पनि मैले एउटा केस ह्यान्डल गरेर आएको थियो। Anyway, love is interested in what it can give, and infatuation चाहिँ it is interested in what it can get, the joy, pleasure, happiness, satisfaction. लभले भन्छ, I want to give her happiness, I want to give him happiness है, I want to give, you know, I want to give her satisfaction, happiness, म जोय दिन चाहन्छु। तर इन्फ्याचुएसन भन्छ, I should be happy, I should get the pleasure, I should be satisfied sexually. He or she is not interested in the other person, तर the person is interested in himself or herself. ऊ आफैलाई आफैमा इन्ट्रेस्टेड छ, त्यो चाहिँ इन्फ्याचुएसन हो। तर लभले भन्छ, no, no, I should satisfy her, उसलाई मैले, I should satisfy him, I should, you know, interested in the person's well-being rather than self. So यता के भयो? सेल्फिस छ इन्फ्याचुएसन, लभ चाहिँ सेल्फलेस छ, एकदमै सेल्फ गिभिङ छ एकदमै। ठिकै हो कि मेरो उताको डेफिनेसन र यताको नमिल्नु पनि सक्छ है। सो मलाई यसो एजुकेट गराउनुहोस्, I would love to learn. Okay, अर्को चाहिँ मैले यहाँ यसरी लेखेको छु, love is self giving, whereas infatuation is grabbing. Grab गर्ने हुन्छ नि, फलानाको बुढा लाने, फलानाको बुढी लाने, फलानाको गर्लफ्रेन्ड लाने, फलानाको बोयफ्रेन्ड लाने हुन्छ नि, त्यो चाहिँ के हो? लभै हो जस्तो लाग्छ हजुर? इन्फ्याचुएसन, फल्स लभ हो, राइट? यो चाहिँ फल्स लभ हो। How can you ever take someone's property? It's theft, right? चोरी हो त्यो त। You are attacking someone's property. हजुर, तपाईँले कसैको घरमा गएर अर्काको घरको सामान उठाएर लगेको जस्तो हो। डिसेन्ट मान्छेले त्यस्तो गर्दैन, गर्छ जस्तो लाग्छ? That's infatuation. लभले भन्छ, I will give, self giving छ, okay? It doesn't grab. ऊ मेरोबाट होइन, उसले मलाई इन्ट्रेस्टै दिएको छैन भने it's okay, then I will just, you know, self giving. You are not grabbing someone. कसैलाई पक्रिनु होइन, that is infatuation. अर्को चाहिँ love is in the welfare of the other person. उसले अर्काको वेलफेयर रुचाउँछ नि। मैले अघि पनि भनेँ, इन्फ्याचुएसनले आफूलाई interested in self. Love is sacrifice. अनि यसलाई अलिकति स्पिरिचुअलाइज गरौँ भने जिजस क्राइस्टको sacrifice was all about love that he showed to us, होइन? यीशु ख्रीष्टको सेक्रिफाइस हामीलाई प्रेम देखाउनु भयो। Love is that actually. अनि अर्को चाहिँ infatuation is selfish and self centered, एकदमै सेल्फ सेन्टर्ड हुन्छ। So if you in relationship, if you are thinking, the person is thinking about himself or herself, then ओहो, is selfish. That is infatuation. Okay? एउटा इक्जाम्पल पनि दिन्छु म। Love will not do anything that will destroy the reputation Honor and testimony of the object of its love. लभले चाहिँ अब जस्तो प्रेममा भएकोले चाहिँ अर्को पार्टनरको चाहिँ के भनेको छु मैले यहाँ, it will not destroy the reputation. उसको रेपुटेसन बिगार्दैन, उसको अनर बिगार्दैन, उसको टेस्टिमनी बिगार्दैन। जस्तो जताभावी गएर हल्ला गर्ने अनि पेरेन्ट्सलाई रेस्पेक्ट नगर्ने, you know, other पर्सनको पेरेन्ट्सलाई रेस्पेक्ट नगर्ने, त्यस्तो गर्दैन। उसको फ्यामिलीको नामलाई तल झार्दैन। त्यो चाहिँ लभ भएन। लभले कसरी त्यसो गर्नु सक्छ? Love is so pure, you know. Love thinks, love respects actually. त्यसलाई लभ भन्छ जसले रेस्पेक्ट गर्छ अर्कोको, आफ्नो पार्टनरको। तर infatuation doesn't bother. I want you to meet, it's okay even if your parents doesn't allow you. I want you to come right now, you know. त्यो एउटा हुन्छ नि, अहिले आउनु, पेरेन्ट्सले दिन्छ दिँदैन, I want to meet you. Doesn't even think about the family, you know, doesn't think about the person. So त्यो चाहिँ लभ र इन्फ्याचुएसनमा धेरै डिफ्रेन्स पाउँछौँ। सायद तपाईँले भन्दैन, होइन होइन, हाम्रो त ट्रु लभ हो कि, तर बेला बेला त्यस्तो चाहिँ हुन्छ, हुन्छ बेला बेलामा। तर रियल लभ हो भने चाहिँ हुँदैन। The person will respect. अब सपोज मेरो हस्बेन्ड, हामी when we were in relationship, he had to respect if my parents doesn't allow me to meet him. नत्र भने जबरजस्ती, that's not love, you know. When you release, when you let, give a space, त्यहाँ चाहिँ झन् you find another kind of love, you know. So यसले ग्र्याब गर्दैन, यसले फ्यामिलीको रेपुटेसनलाई डिस्ट्रोय गर्दैन, चर्चको रेपुटेसनलाई डिस्ट्रोय गर्दैन, you know. It's love is that, you know. तर इन्फ्याचुएसनले doesn't bother, I don't care, मैले तिमीलाई भगाउँछु मिन्स भगाउँछु भगाउँछु, अब I don't care, होइन। I think अलिकति प्रब्लम हुन्छ। रियल लभले वेट गर्नु पनि जान्दछ। अनि यहाँ लेखेको छु मैले, it will try not to do anything that will break the partner's heart. अनि यता चाहिँ मैले अघि सेल्फिस, सेल्फ सेन्टर, एनिवे, सो मैले लभ र इन्फ्याचुएसन अलिकति डिफाइन गरेँ। मेरो त टाइमै सकेछ, I don't know, किनकि यसलाई मैले कसरी 20 मिनटमा, 25 मिनटमा सक्ने, अलमोस्ट टाइम सकिसक्यो। सो लभ र इन्फ्याचुएसन अलिकति क्लियर भयो, I will not go further. So clear छ अलिकति। So I think you can find out. अब कोही केटा अथवा कोही केटीले प्रपोज गर्नु थाल्यो भने, otherwise your friends have relationship, you can help them, okay? अर्को चाहिँ, if you are in love, I want to ask you, तपाईँको लभले कहाँ एन्ड गर्दैछ? Where your love is ending, where your love is heading you, you know? कहाँ गएर तपाईँको लभ एन्ड हुँदैछ? म्यारिजमा, सेक्समा, भाग्ने कुराहरूमा, केमा तपाईँको लभ एन्ड हुँदैछ? Please think that. If you are, तपाईँले पढाइ त गर्दै हुनुहुन्छ, तर फ्युचरमा गएर के हो के हो, अन्धाधुन्दामा त पढिराख्नु भएको छैन होला नि युनिभर्सिटीमा उनीहरू। You have a aim, right? Right? Aimlessly पढाइ गर्दै हुनुहुन्छ कि के हो? उतातिर भएको त एमलेसली पढ्दा पनि भयो, कामै त पाउँदैन। यहाँ त काम गर्नु छ, हो कि न? 18-20 त चान्सै छैन। एम बोकेर पढ्नु पऱ्यो नि त, कि अन्धाधुन्दामा पढेर त भएन नि, कचल्टिन्छ। So if you are in love relationship, you think first about end. Are you going to marry the person or not? तपाईँ त्यो व्यक्तिलाई गएर भविष्यमा विवाह गर्दै हुनुहुन्छ कि हुँदैन? That is very important. अब यसलाई म बिहा गर्दिनँ भने चाहिँ please don't play with someone's life. You are playing, ऊ त भोलिको दिन कसैको गएर वाइफ हुन्छ, ऊ कसैको दिन गएर हस्बेन्ड हुन्छ। And you are trying to steal someone's husband, future husband. You are trying to steal someone's future wife. तपाईँले कसैको भविष्यको श्रीमतीसँग तपाईँ खेलठट्टा गरिराख्नु भएको छ। म्यारिड लेडिजहरूसँग खेलठट्टा गर्नु मनपर्छ? अरूको स्त्रीसँग मनपर्छ? अरूको श्रीमतीसँग, अरूको वाइफसँग? No, right? Not interested. So she or he is going to be someone's, you know, in the future. So don't waste if you are not planning to get married. तपाईँले विवाह गर्न खोज्नु भएको छैन भने टाइम वेस्टै नगर्नुहोस्, उसको पनि वेस्ट नगर्नुहोस्, किनकि भोलिको दिन बाटोमा ठोकिन्छ नि त फेरि, ए मसँग हिँडेको पहिला ऊ भनेर है, हेर्दै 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 अर्काको हात समातिरहेको है अर्काको बिहामा। सो वर्ल्ड is round है, देखिराखेको हुन्छ अहिले सबै। So of course these days damn care, we don't care खालको छ, तर हामी because we have a Bible in another hand. Okay, that's where we are different. That's where हामी भिन्नै भएको कारणै because Bible is with us. यो नभएको भए चाहिँ doesn't bother how many partner you change. I will also not bother. But because यो मेरो हातमा छ, I am abide है, म एकदमै यसमा अबाइडेड छु, मैले यसलाई फलो गर्नु जरुरी छ। अनि Bible says one man with one woman है, बिहा गर्नु एकजना स्त्री र पुरुषको कुरा छ। ओके, अर्को चाहिँ मैले तपाईँलाई सोध्नु खोजेको चाहिँ सेक्सुअल रिलेसनसिपको हो कि मलाई टाइम अप भयो भने चाहिँ भनिदिनु, म I think I just stop, okay? उताको के कसो हुँदैछ। अर्को चाहिँ sexual relationship, dating relationship, I think I want to skip, तर एउटा क्वेसन गरेर स्किप गर्न चाहन्छु। How far are you going in your dating relationship? तपाईँको लिमिटेसन्स के छ डेटिङ रिलेसनसिपमा? I'm going for a date भन्दै हुनुहुन्छ, तर dating, is it only limited to coffee, or is it leading you to a hotel room or someone's room, or you know, is it leading you for a sexual relationship, or is it leading you in abusing someone, your partner? How far तपाईँको डेटिङ रिलेसनसिप कहाँसम्म गएको छ? I think it's very important for you to check, because त्यो पनि इन्टिग्रिटीमा काउन्ट हुन्छ। No one is watching you, but God is always there watching you, you know. तपाईँ कतिको फेथफुल हुन्छ तपाईँको रिलेसनसिपमा? How far तपाईँले बाइबललाई कहाँसम्म राख्नुभएको छ तपाईँको रिलेसनसिपमा? कि यसलाई एकदमै कटाएर तपाईँ वाइल्ड हुनुहुन्छ डेटिङ रिलेसनसिपमा? Please, I think it's so important you just abide, you know. यसलाई तपाईँले रेस्पेक्ट गर्नुभयो भने तपाईँको फ्युचर म्यारेज एकदमै ब्युटिफुल भएर जान्छ, तपाईँको लभ रिलेसनसिप ब्युटिफुल भएर जान्छ। त्यो सजेसन म दिन चाहन्छु। सेक्सुअल रिलेसनसिपमा, is your sexual relationship leading you toward, okay, तपाईँको रिलेसनसिपले के तपाईँलाई सेक्सुअल इन्टिमेसीमा लाँदैछ? सेक्सुअल इन्टिमेसी होइन, sexual relationship. Let me know ल if time सक्यो भने है। सेक्सुअल रिलेसनसिपमा अनि मैले यहाँ लेखेको छु, सेक्स चाहिँ खासमा विवाहको लागि दिएको, तर these days no one has time to wait for a wedding, you know, no one has time to wait till wedding actually. अनि अहिलेको एकदमै फास्ट सिचुएसनमा, फास्ट जमानामा चाहिँ सेक्सलाई पर्खिनु चाहिँ धेरै एकदमै सेल्फ कन्ट्रोल भएको मान्छेले मात्रै सक्छ होला। I don't know यहाँको के छ सिनारियो। म प्रायः इन्डियामा 15वटा टिन सेमिनार एक वर्षमा मैले रन गरेँ नि, मेरो म्याक्सिमम् टिनेजर्सहरूबाट त्यही कुरा आयो, they can't wait for sex, you know. So it's love, sex and marriage instead of love, marriage and sex. पहिला चाहिँ हाम्रो थियो लभ, पहिला प्रेममा फस्ने, त्यहाँदेखि विवाह गर्ने, अनि मात्र सेक्स गर्ने। तर अहिले के छ? Love and infatuation, it's so difficult to find out, त्यहाँदेखि सेक्स, अनि त्यहाँदेखि म्यारेज है। अनि यो सेक्स हुनेसँग म्यारेज हुन्छ कि हुँदैन थाहा छैन, तर म्यारेजमा चाहिँ हुन्छ। अब एकखेप चाहिँ म्यारेज गर्नै पऱ्यो होइन, विवाह। So it's there, partner यो हो कि अर्कै हो कि को कताको हो थाहा छैन, तर यसलाई यसरी लगिरहेको छ, लभ, सेक्स एन्ड म्यारेज है। तर right way is love, marriage and sex. बाइबलले यसरी भन्छ, 1 Corinthians 6:18 to 20, एकदमै तपाईँले यो याद गर्नुहोस्। 1 Corinthians 6:18 to 20 ले यसरी भन्छ, "Flee from sexual immorality. All other sins a man commits are outside his body." जति पनि पाप मानिसहरूले बाहिर गर्छ, कसैको चोरी गर्यो भने यो चाहिँ शरीरभन्दा बाहिरको काम हो। कसैले कसैलाई कुट्यो, कुनै पनि पाप जे पनि गर्यो, अरू अरू पापहरू, त्यो चाहिँ शरीरभन्दा बाहिरको कुरा हो भनेर भन्दैछ। But he who sins sexually sins against his own body, you know. यदि कोही सेक्सुअल सिनमा, सेक्सुअल इमोरालिटीमा फसेको छ भने उसले आफ्नै शरीरको विरुद्धमा पाप गरिरहेको छ। बुझ्दै हुनुहुन्छ? सो बाइबलले भनेको, सो बाइबलले भन्छ, जति पनि पाप तिमी गर, घिनलाग्दो कुरा बोल, चोर, ढाँट, जेसुकै गर, शरीरभन्दा बाहिरको पाप कुरा हो, त्यो पाप हो। तर जति पनि, if we are in sexual relationship, sexual sin चाहिँ, त्यो चाहिँ तपाईँले आफ्नो बडीको अगेन्स्टमा कमिट गरिराख्नु भएको छ। You are sinning against your own body. अनि 19 भर्स यसरी भन्छ, 6को 19ले, Do you not know that your body is a temple of Holy Spirit? के तिमीलाई थाहा छैन तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो भनेर? अनि यहाँ यसरी लेखेको छ, who is in you, whom you have received from God. So यहाँ म पुरै भर्स पढ्छु, भर्स 19लाई। Do you not know that your body is a temple of Holy Spirit, who is in you, whom you have received from God? के तपाईँलाई याद छैन तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन चाहिँ तपाईँले परमेश्वरबाट पाउनुभएको पवित्र आत्माको मन्दिर हो? के तपाईँ र मलाई थाहा छैन? जब हामी यो सत्यलाई भुल्छौँ, हामीले अलिकति पनि समय लाउँदैनौँ सेक्सुअल सिनमा जानलाई। तर तपाईँ र मैले, बाइबलले वार्न गर्छ, 1 Corinthians 6 तपाईँले पढ्नुहोस्, 18 to 20मा यसरी भनेको छ। प्लिज, बाइबलले भन्छ, प्लिज याद राख, तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यदि तिमीले यो मन्दिरको विरुद्धमा, यदि तिमी सेक्सुअल सिनमा छौ भने तिमीले यो मन्दिरको विरुद्धमा तिमीले पाप गरिराखेका छौ। ओके, बाइबलले भन्छ, you and I are church, you and I are a temple of Holy Spirit. अनि 20ले भन्छ, you were bought with a price, therefore honor God with your body. तपाईँ र मलाई चाहिँ दाम, पैसा तिरेर दाम, प्रभुको रगतले किनेको, तपाईँ र मलाई किन्नु भएको, त्यसैले therefore honor Honor your God with your body भनेर भन्दैछ। त्यसैले यो परमेश्वरलाई महिमा दिनु जरुरी छ हाम्रो शरीरबाट पनि। बाइबलले भनेको, मैले होइन है। बाइबलले तिरेर किनेको गाडी छ, प्रायः गाडी हुन्छ होइन, एकदमै ब्रान्ड न्यू गाडी छ। अनि ब्रान्ड न्यू गाडीलाई चाहिँ फलाम उठाएर डङ्की डङ दियो भने कस्तो चाहिँ हुन्छ तपाईँलाई? हजुर, दुखी त हाल्छ यहाँ त फेरि, किनकि दाम तिरेको छ नि। खै कति वर्षसम्म इन्स्टलमेन्ट अझै तिर्नु बाँकी छ नि, हो कि होइन? होइन, कमाउनु खटाए पसिना भएर किन्नु परिरहेछ, कसैले डङ्की डङ्की त रिस उठ्दैन? अन्त बाइबलले भन्छ, फर्स्ट कोरिन्थियन्स 6मा लेखेको छ, 20मा, you were bought with that price, you know. प्रभुले क्रुसमा आएर यत्तिकै अब त म मर्नु पऱ्यो कि भनेर त मर्नु भएको होइन नि त। He is paying a price for your and my sin. तपाईँ र मेरो पापको लागि उहाँ क्रुसमा जानुभएको, अनि उहाँले तपाईँ र मलाई त्यो रगतले किनिराख्नु भएको छ, बहुमूल्य रगतले। एउटा परमेश्वर भएर उहाँले तपाईँ र मेरो लागि रगत बगाउनु भयो नि। देयरफोर, उहाँले किनेको कारणले, therefore honor God with your body. तिमीले त्यसैले परमेश्वरलाई चाहिँ तिम्रो शरीरले पनि आदर गर भनेको, त्यो आदर गरेको। If someone respects your new car, अनि मैला छ भने खुट्टा टकटकाएर पस्छ भने they are honoring you, right? यदि कसैले तपाईँले नयाँ कार किन्नुभयो र खुट्टा मेरो हिलो सरी त म खुट्टा जाँदिनँ नि त। I see it's new car, right? म खुट्टा धुन्छु, नत्र खाली खुट्टा जान्छु, केही अर्को जुत्ता लाउँछु, हो कि न? तर मैले हिलो सरीको खुट्टा चाहिँ मैले तपाईँको नयाँ गाडीमा टेकेँ भने कस्तो चाहिँ हुन्छ? It's like I'm not honoring you. मैले तपाईँलाई रेस्पेक्ट नगरेको जस्तो हो कि न? होइन कि डङ्की डङ मैला खुट्टा लिएर जानु तपाईँको नयाँ गाडीमा हो? बाइबलले भन्छ, if you want to honor me with your body, please flee from sexual sins, because you know that your body is a temple of Holy Spirit. तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो नि। यो मन्दिरलाई यदि तपाईँ र मैले अनर गर्न चाहन्छौँ भने तपाईँ र मैले सेक्सुअल सिनबाट टाढो भाग्नुपर्छ। There is no other option. I wish there was other option to give you. I have no other option for that. Wait for marriage. नत्र भने अर्को उपाय छैन। It's like we are dishonoring. अनि बाइबलले भन्छ, sex before marriage is, you know, it's sin, you know, we can't, we are cheating. सक्यो? ओके, सकिएछ कि? I didn't enter in marriage because it's very vast topic. I don't know how to help you. तर एनिवे, म एउटा कुरा भन्न चाहन्छु। विवाह चाहिँ परमेश्वरले बनाउनु भएको, it's designed by God for you and me. Okay, विवाहको लागि तपाईँले अहिलेदेखि तयारी हुनु भएन भने you will miss a point. You will never be satisfied with one person. तपाईँ कहिले पनि एउटा व्यक्तिसँग बिहा गरेर 40-50 वर्षसम्म जीवन बिताउन सक्नुहुँदैन। If you are playing with multiple partners right now, यदि तपाईँ धेरै गर्लफ्रेन्ड बोयफ्रेन्ड चेन्ज गर्ने ह्याबिटमा हुनुहुन्छ, पोर्नोग्राफी हेर्ने ह्याबिटमा हुनुहुन्छ, अरू सेक्सुअल सिनको, मेरो धेरै टपिक थियो, इन्टरनेट, यदि तपाईँ एकदमै हुक्ड हुनुभएको छ पोर्नोग्राफीमा, अश्लील चित्रहरू हेर्ने, भिडियोज हेर्ने, म्यारिड लाइफमा तपाईँहरू एकदमै ग्राफ डाउन जान्छ। Within few years you have to divorce because it will not lead you for a healthy long run. Please, अहिलेदेखि नै तपाईँले विवाहको लागि अहिलेदेखि तयारी गर्नुहोस्, नत्र भने you will lose your marriage and family. अनि अर्को कुरा म भन्छु, जस्तो तपाईँले इन्जिनियर हुनलाई अहिलेदेखि पढ्दै हुनुहुन्छ, राइट? कि इन्जिनियर अचानक बनाउँछ यहाँ? पढ्छ नि, राइट? इक्जाम दिन्छ, पास गर्छ, धेरै छ। इन्जिनियर बन्नलाई अहिलेदेखि मेहनत गर्दै हुनुहुन्छ, हो कि होइन? असल विवाहको लागि अहिलेदेखि मेहनत गर्नुहोस्, नत्र भने बिहा गरिसकेपछि त म गुड वाइफ हुन्छु, गुड हस्बेन्ड हुन्छु भने कहिल्यै हुँदैन। बिहा गर्नेहरूलाई सोध्नुहोस्, राइट? तपाईँको चरित्र अहिलेदेखि ठिक छैन भने बिहा गरेपछि कहिले पनि ठिक हुँदैन। वाइफलाई चिटिङ गर्नु मनपर्छ, हस्बेन्डलाई चिटिङ गर्नु मनपर्छ, because you will not be satisfied. पोर्नोग्राफीमा interested हुन्छ, अर्काको बुढीमा इन्ट्रेस्ट हुन्छ, अर्काको केटीमा इन्ट्रेस्टेड, त्यतिकै मान्छे जिन्दगी बित्छ। अनि त्यसले चाहिँ बिहालाई कहिले पनि हेल्दी बनाउँदैन। I'm so sorry, मेरोमा टाइम छैन, तर मैले तपाईँलाई म्यारेजलाई अझ इन्ट्रेस्टिङ बनाइदिउँ, बिहा गरिहालौँ, गरौँ गरौँ पर्ख्यौँ, मन गराइदिउँ सोचेको थिएँ, अब समय छैन हो। So I'm so sorry है। मेबी नेक्स्ट टाइम भयो भने यसलाई 2 घन्टाको सेसन राख्नुहोस् प्लिज, because असल विवाह भयो भने असल परिवार बन्छ, ओके, जेनेरेसन ब्लेस हुन्छ। हुन्छ, thank you so much. जय मसीह।